तपाईको समय एकदमै मूल्यवान छ, तपाईको जीवनी एकदमै मूल्यवान छ र सुन्दर पनि छ, तर त्यसलाई चाहिँ तपाईले पक्रिन सक्नुपर्छ। तपाईले पक्रिन सक्नु भएन भने तपाई कहिले पनि त्यो समयलाई फर्केर फेरि पनि त्यो समयलाई आफूले लिन सक्नुहुन्न र भेटाउन सक्नुहुन्न है। यदि तपाईले एकपटक त्यो समयलाई तपाईले पक्रिन सक्नु भएन भने तपाई धेरै साल, कैयौँ साल तपाईले दुःख गर्नुपर्ने हुन्छ र कष्ट गर्नुपर्ने हुन्छ। आज पनि मेरो अनुभवहरूबाट, मैले जानेको कुराहरूबाट तपाईहरूको माझमा म बताउँदैछु र तपाईहरूले राम्रोसँग सुन्नुहोला। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security ब्लगमा। र आज म तपाईहरूको माझमा मैले जानेको र बुझेको कुराहरूलाई तपाईहरूको माझमा राख्दैछु। योभन्दा अरू त के नै राख्न सकिन्छ र हैन? आफूले नजानेको कुराहरू, नबुझेको कुराहरू राख्न सकिँदैन, तपाईहरूलाई इन्फर्मेसन दिन सकिँदैन। त्यही भएर मैले चाहिँ my security blog मार्फत मेरो आफूले भोगेको कुराहरू, मैले जानेको कुराहरू सिधा सिधा एकदमै सरल भाषामा तपाईहरूलाई बुझाउने कोसिस गर्दछु है। आज पनि तपाईहरूलाई म सानो तपाईहरूलाई सल्लाह, मेरो अनुभवहरू तपाईहरूलाई म बताउँदैछु। तपाईहरूले पनि आफ्नो जीवनमा लागू गर्नुभयो भने र यो कुराहरू सुनेर तपाईहरूले आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने मेरो अनुभव छ, मेरो मान्यता छ है। र साथीहरू, कतिजना साथीहरू यहाँ विदेशमा आउनुहुन्छ है, नेपालबाट विदेश आउँदै हुनुहुन्छ भने तपाईले पहिलो यहाँ आएर के गर्ने है, यहाँ आइसकेपछि कति बस्ने, यहाँ आइसकेपछि कति बचाउने भन्ने कुराहरूलाई तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। तपाईको जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ र तपाईको समय पनि एकदमै महत्त्वपूर्ण छ है। र तपाईले विदेशमा आउँदै हुनुहुन्छ भने विदेश आएको 2-4 महिना, 5-7 महिना अथवा वर्ष दिन भएको छैन, तपाईहरू पनि यहाँ नेपालबाट विदेशमा आउनुहुन्छ, कुनै पनि जब गर्नुहुन्छ भने तपाईहरूको योजना तपाईहरूले बनाउनु पर्ने हुन्छ। विशेष गरी त तपाईहरू यहाँ आइसकेपछि वर्ष दिन पुगेपछि, 2 वर्ष पुगेपछि म जान्छु भन्ने हिसाबले तपाईहरूले योजना नबनाउनु होला। किनभने 2 वर्षमा तपाईहरू आउँदाखेरि 2 वर्षमा त तपाईहरूको लगानी, घर खर्च र लगानी गर्दै समय सकिन्छ हैन। 2 वर्षमा तपाईले आएको ऋण तिर्नु पर्यो हैन, पैसा उठाउनु पर्यो, घर खर्च गर्नु पर्यो हैन। त्यो गर्दा गर्दै तपाईले 2 वर्षमा त त्यो तिर्दै उति हुन्छ है, सकिँदैन है। 2 वर्षमा बल्ल बल्ल तपाईले आएको पैसा चाहिँ तिर्न सक्नुहुन्छ। यसै गरी सेक्युरिटीको कुरा गर्दा पिएसबिटी सेक्युरिटीमा तपाईहरूलाई पनि यस्तै हो। झन् पिएसबिटी सेक्युरिटीमा तपाईहरू आउँदै हुनुहुन्छ भने त झन् आएको तपाईको लाइसेन्स ननिस्केसम्म तपाईहरूले स्यालेरी पाउनुहुन्न, 2-3 महिना टाइम लाग्न सक्छ हैन लाइसेन्स निस्किनको लागि। त्यो अवधिसम्म तपाईले खाने खर्च पनि आफ्नो गर्नुपर्ने हुन्छ र ड्युटी लागेपछि कुनै कुनै कम्पनीले स्यालेरी दिँदैन, कुनै कुनै कम्पनीले टाइममा दिँदैन, कुनै कुनै कम्पनीले बेसिक मात्रै दिन्छ 3-4 महिनासम्म, 5-6 महिनासम्म हैन। त्यो गर्दाखेरि तपाईको 2 वर्ष चाहिँ त्यसै बिच चाहिँ तपाईले 2 वर्षमा फर्किन्छु, 1 वर्षमा फर्किन्छु भन्ने तपाईले योजना बनाउनु भएको छ भने, मेन्टालिटी राख्नु भएको छ भने तपाई एकदम गलत हुनुहुन्छ। किनभने तपाई आउँदाखेरि 6-7 लाख खर्च गरेर आउनुहुन्छ भने त्यो 6-7 लाख खर्च उठाउँदाखेरि तपाईको 2 वर्ष बित्छ। अनि हाम्रो समय तपाई 2 वर्षमा वापस जाने योजना बनाउनुहुन्छ भने हाम्रो समय चाहिँ त्यसै बितेको हुन्छ है। हामीले आफ्नो जिन्दगी, जीवन र आफ्नो समय हामीले त्यसै बिताएका हुन्छौँ है। मैले पनि पहिला पहिला त्यस्तै गर्थेँ। पहिला विदेश घुम्दाखेरि हैन, 1-2 वर्ष भयो क्यान्सल गरिदिने है, फेरि 1-2 वर्ष भयो क्यान्सल गरिदिने, ठहरेर एकदमै स्ट्रङ भएर त्यही जबमा स्ट्रङ भएर त्यही कम्पनीमा स्ट्रङ भएर चाहिँ काम गर्न नसक्ने कारणले दुःख पाइन्छ साथी हो है। मैले पनि मेरो अनुभव बताउँदैछु र मैले पनि पहिला धेरै कम्पनीहरू घुमेँ हैन, धेरै ठाउँहरूमा काम गरेँ, जब गरेँ, ठहर्न नसक्नाले अहिले आएर हेर्नु 8-9 वर्ष, 9-10 वर्ष भइसक्यो है। अहिले आएर म काम गर्दैछु, बल्ल यो कम्पनीमा ठहर्दैछु है, आफूले आफैलाई कन्ट्रोल गर्दैछु। त्यो भएको हुनाले तपाईँहरू पनि यस्तो योजना बनाउँदै हुनुहुन्छ, विदेश आएर 1 वर्षमा, 2 वर्षमा, 1.5 वर्षमा फेरि वापस जाने सोच गर्दै हुनुहुन्छ भने तपाईँले त्यो समयमा आफूले आफैलाई कन्ट्रोल गर्नुहोस्, आफैले आफैलाई सम्झाउनुहोस् है। दुःख कष्ट त आइपर्छ, उतार चढावहरू हामीलाई आइपर्छ जिन्दगीमा, तर धैर्य गरेर स्ट्रङ भएर बस्न सक्यो भने हामीले विजय प्राप्त गर्न सकिन्छ, हामीले समयलाई जित्न सकिन्छ र त्यो समय आफ्नो पोल्टोमा पार्न सकिन्छ। कुनै पनि चिजलाई जित्यो भने हैन, आफूले भने जस्तो गर्न पाइन्छ, आफूले भने जस्तो फाइदा लिन पाइन्छ हैन। त्यस्तै हो समयलाई पनि हामी धैर्य गरेर स्ट्रङ भएर अगाडि बढ्यो भने त्यो समयलाई हामीले प्राप्त गर्न सकिन्छ र आफूले त्यो समयबाट चाहिँ फाइदा लिन सकिन्छ है। फाइदा लिन सकिएन भने, समयले जित्यो भने हामी हारियो अनि समयले हामीलाई समय अनुसार चलाउँछ। त्यो भएको हुनाले तपाईँले समयलाई एकदमै जित्नुपर्ने हुन्छ स्ट्रङ भएर है। यहाँ आउँदाखेरि तपाईँले म अब जान्छु है, म सक्दिनँ भन्ने हिसाबले गर्न थाल्नु भएन, तपाईँहरू फेल हुनुभयो है। विदेशमा आइसकेपछि तपाईँको कम्तीमा पनि 5-7 वर्ष बस्नुपर्छ है। 5-7 वर्ष, 8-10 वर्ष बस्यो भने बल्ल 10 वर्ष जति बस्यो भने तपाईँले आफ्नो जिन्दगी सफल बनाउन सक्नुहुन्छ है। होइन भने तपाईँ विदेशमा 1 वर्ष 2 वर्षमा फर्किने हिसाबले आउँदै हुनुहुन्छ भने त्यस्तो हिसाबले चाहिँ नआउँदा हुन्छ, किनभने तपाईँले आफ्नो समय खेर फाल्नुहुन्छ, आफ्नो पैसा खेर फाल्नुहुन्छ, लगानी डुबाउनुहुन्छ तपाईँले होइन। नेपालमा लगानी डुब्छ भनेर विदेश आउने होइन, विदेश आएर पनि 2 वर्षमा 3 वर्षमा घर फर्किन्छु भन्ने योजना बनायो भने तपाईँको लगानी डुब्छ है। त्यो भएको हुनाले तपाईँले आफ्नो लगानी त उठाउनु होला, फाइदा केही जम्मा गर्न नसके पनि लगानी त उठाउनु होला, तर आफ्नो समय खेर जान्छ, आफ्नो जीवनी खेर जान्छ है। त्यति समय 2-3 वर्ष ठहरेर काम गर्न सकियो भने हैन बल्ल चाहिँ आफूले चाहिँ केही प्रगति गर्न सकिन्छ। होइन भने तपाईँहरू म फर्किन्छु भन्ने हिसाब राख्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। अब आइसकेपछि तपाईँहरू फेरि किन फिर्ता जाने? आउँदा कति दुःख हुन्छ, आउँदा कति प्रोसेस गर्नुपर्छ, कति मेन पावर धाउनु पर्ने हुन्छ, भिजा आयो कि आएन भनेर कति मेन पावरमा कल गरेर होइन, उस्तै परे त रिसाएर होइन, किन आएन भनेर होइन, त्यस्तोसम्म गरेर आउनुपर्छ यहाँ विदेशमा होइन। तर फेरि विदेश आइसकेपछि बल्ल बल्ल विदेश आयो, विदेश आइसकेपछि म फर्केर जान्छु सक्दिनँ भन्ने हिसाबले काम नगर्नु होला। छोरा मान्छे हो, दुःख कष्ट आइपर्छ, दुःख हुन्छ है। छोरा मान्छे त्यसै त आफ्नो सम्पूर्ण तागत लगाएर काममा है, पसिना बगाएर आफ्नो परिवार पाल्नु पर्ने हुन्छ, आफ्नो जिम्मेवारी हो त्यो है। आफ्नो जिम्मेवारी सम्झेर पसिना बगाउने हो है, दुःख गर्ने हो, कष्ट गर्ने हो। सजिलै पैसा आउँदैन कहीँ पनि। त्यो भएको हुनाले तपाईँहरू एकदम धैर्य गर्नुहोला। म यही सल्लाह दिन चाहन्छु तपाईँहरूलाई, विदेशमा सेक्युरिटीमा आउनुहोस् या अन्य कुनै स्क्याफोल्डिङमा आउनुहोस् या कुनै हाउसकिपिङमा आउनुहोस्, कुनै जेनरल वर्करमा आउनुहोस्, तपाईँहरूले ठहरेर काम गर्नुहोला। हो, 1 वर्ष 2 वर्ष दुःख हुन्छ, पछि आफू पनि पुरानो हुँदै गएपछि सबै कुरो मेसो पाइन्छ, तब चाहिँ केही सहज हुँदै जान्छ बिस्तारै बिस्तारै है। सबै कुरो बुझिसकेपछि, वातावरण बुझिसकेपछि आफूलाई पनि त्यही अनुसार एडजस्ट गर्दै जान सकिन्छ र आफूलाई सजिलो हुन सक्छ। अनि टाइममा 2 वर्ष 1.5 वर्ष 2 वर्षमा छुट्टी जाने होइन, घर परिवार भेट्ने आउने, फेरि 1.5-2 वर्षमा छुट्टी जाने, घर परिवार भेट्न आउने, त्यस्तो गर्नुपर्छ। म तपाईँहरूलाई यो सल्लाह दिन्छु। भला म आफू चाहिँ 1.5-2 वर्षमा जाँदिनँ, म चाहिँ 3 वर्ष 3.5 वर्षमा गइन्छ होइन। तर चाहिँ त्यसरी त्यो मेरो आफ्नो हिसाबमा बताउँदैछु, मेरो आफ्नो व्यक्तिगत धारणाले होइन, आफ्नो समस्या अनुसार म त्यसरी छुट्टी जाँदैछु। तर चाहिँ मेरो अनुभवमा छुट्टी चाहिँ 1.5 वर्ष 2 वर्षमा जाँदा राम्रो हुन्छ है। यदि अविवाहित साथीहरू हुनुहुन्छ भने त तपाईँहरू मजाले बस्दा हुन्छ, छुट्टी त्यति गएर पनि फाइदाजनक छैन होइन अविवाहितहरूलाई। र विवाहित हुनुहुन्छ भने त तपाईँहरू 1.5-2 वर्षमा गइराख्नुपर्छ, आफ्नो फ्यामिली होइन, जहान परिवार बालबच्चा सबै भेटेर आउनुपर्ने हुन्छ है। बाँकी कुरा त तपाईँहरूले बुझ्दै जानुहुन्छ, आफै बुझ्नुहुन्छ होइन। र तपाईँहरूलाई मैले दिने सल्लाह भनेको एउटा एकदमै अनुभवद्वारा होइन, आफूलाई परेको कुराहरू, आफूले जानेको बुझेको कुराहरूबाट तपाईँहरूलाई जानकारी दिने गर्दछु। र तपाईँहरूले पनि यो च्यानललाई चाहिँ मनपर्छ भने पहिलोपटक यो भिडियोमा तपाईँहरू भिजिट गर्नुभएको छ भने तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न चाहिँ नबिर्सिनुहोला है। मैले दिने हरेक इन्फर्मेसनहरू तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा आउँछ अनि तपाईँहरूले पहिलो जानकारी लिन सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। फेरि बाँकी कुराहरू अर्को भिडियोमा हामी गर्नेछौँ र तपाईँहरूलाई जानकारी दिने कुराहरू म जानकारीहरू दिइराख्नेछु सिधा र सरल भाषामा है। हुन्छ साथीहरू, तपाईँहरू सबैजनालाई धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि र तपाईँहरू सबैजनालाई फेरि पनि एकपटक गोर्खा सलाम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।